दर्शकवृन्द नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ एक्टिभिटिज नेपाल हो। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सिनुहोला। यस्तै यस्तै फरक प्रस्तुति, यस्तै यस्तै समाचारमूलक भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला।
सम्पूर्ण साथीहरूमा नमस्कार। म आज एकदमै मर्माहित छु र एकदमै पीडित छु, एकदमै दुखित छु। यी घटनाहरूले पटक पटक हामीलाई छुँदै गर्दाखेरि, यी घटनाहरू हाम्रो देशमा हुँदै गर्दाखेरि साँच्चीकै मन विरक्ति भएर आउँछ, एकदमै मन मर्माहित भएर आउँछ। यस्तो महसुस कसैमा पनि नदोहोरियोस्, कुनै पनि समाजमा नहोस्, कुनै पनि घरमा नहोस् भन्ने हामी सबैको चाहना हो। तर के गर्नु, अपराधीहरू सलबलाइरहेका छन् देशमा। यस्ता घटनाहरूले एकदमै अतिरञ्जित फैलाएका छन्। यस्ता घटनाहरू एकदमै विकृति तरिकाले एकदमै कस्तो गति रूप लिएर फैलिरहेका छन् भन्ने कुरो हामीले आकलन गर्न सक्दैनौँ, हामीले मूल्याङ्कन गर्न सक्दैनौँ। आज मैले यसो भन्दै गर्दाखेरिमा के विषयमा बोल्न गइरहेको छ, के कुराहरू गर्न गइरहेको छ भनेर हजुरहरूलाई साँच्चैको खुल्दुली खुल्दुली पनि लाग्यो होला। त्यस कारणले गर्दाखेरि म हजुरको यो खुल्दुलीलाई एकदमै ढिला नगरिकन छिट्टै मेटाउन चाहन्छु। त्योभन्दा पहिले हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला र यो भिडियोको पूर्ण जानकारी लिनको लागि यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै आफ्नो स्वतन्त्र विचारहरू राख्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भनेर भन्न चाहन्छु। आउनुहोस्, म आज हजुरलाई यो भिडियोतर्फ लिएर जान्छु। हेर्नुहोस् यो भिडियोलाई, एकदमै कहाली लाग्दो, एकदमै विरक्त लाग्दो, एकदमै मर्माहित छ। प्लिज एकदमै मन थामेर हेरिदिनुहोला भनेर भन्न चाहन्छु।
म त पुगिन नसकेर बसेको
अप्ठ्यारो ठाउँ छ है।
यो ढुङ्गा कटेपछि त तपाईँ पुग्नुभयो कि उतै ढुङ्गा पल्लो ढुङ्गा हो त्यो।
ए तपाईँहरू के पढ्नुहुन्छ?
हामी मित बाबु हो।
मित बुवाहरू।
हजुर, मित बाबु।
अब हिजो मात्रै हराउनु भयो भनेर हामीले न्युज सार्वजनिक गऱ्यौँ, भेटिनुहुन्छ कि भन्ने हामीलाई लागेको थियो होइन, तर आज एकाएक मृत अवस्थामा फेला पर्नुभयो भन्ने खबरले एकदम मर्माहित छौँ हामी पनि। तपाईँहरूलाई के लागिरहेछ अब यति टाढा आएर उहाँहरूले नुहाउनु भएको भन्ने पनि कुरा आयो, अब नुहाउनै आएको हो अथवा किन आएको के लाग्छ?
4 दिन भयो हिँड्नुभएको, घरबाट हिँड्नुभएको, 4 दिन खानासाना खाएर हिँड्नुभएको अरे 10:30 बजे है। म त अलिक घर अलिक पर छ मेरो। त्यही सुन्दाखेरिमा उहाँ त्यो छोराहरूले न पानीमा यसो पानीमा पौडेर खेल्ने खाले पनि हुनुहुन्न, पानीदेखि एकदम डराउने मान्छे।
साँच्चीकै हाम्रो देशमा यस्ता घटनाहरूले किन एकदमै एकदमै विकराल रूप लिइरहेका छन्, किन यसरी यस्तो घटनाहरूको मात्रै स्पिडले एकदमै गति रूप तरिकाले अगाडि बढिरहेको छ, किन यस्तो यस्तो घटनाहरूले मात्रै रफ्तार लिने गरिरहेका छन्, किन हाम्रो देशमा हत्याकाण्ड, बलात्कार काण्डदेखि लिएर अपराधी ठुला ठुला तस्करीहरूदेखि लिएर किन यस्तो भइरहेको छ भनेर म एकदमै विडम्बना तरिकाले सोच्ने गर्छु। कुनै बेला दुःख लाग्छ, हजुरलाई पनि दुःख लाग्नुपर्ने हो यस्तो घटनाहरू देख्दाखेरि। र यही घटनाले भन्छ कि यही घटनाबाटै जानकारी मैले के पाएँ भन्दाखेरि योभन्दा अगाडि पनि एकजना युवा हराइसक्नु भएको छ र उहाँ युवाको न त मृत अवस्थामा फेला पर्नुभएको छ न जिउँदो अवस्थामा फेला पर्नुभएको छ, उहाँको लापत्ता छ। भनिसकेपछि उहाँलाई थाहा नहुँदै, उहाँको पत्ता नलाग्दै फेरि केही 4 दिन अगाडि हराएका यी दुई भाइ, जुन विजय पौडेल र सङ्गम पौडेल भन्ने नाम गरेका दुई भाइहरू, हेर्नुहोस् त कस्तो राम लक्ष्मण जस्तो जोडी गरेका दाजुभाइहरू है, उहाँहरू चाहिँ खाना खाएर नुहाउने क्रममा बाहिर निस्केका थिए। उहाँ ट्रेकिङ पैदल जानुभएको रहेछ। घरबाट निस्किँदा सीसीटीभी फुटेज अनुसार उहाँहरूले हेरेअनुसार घरबाट चाहिँ उहाँहरू हिँड्दै गएको एउटा प्रमाणित भेटिन्छ सीसीटीभीबाट। तर यहाँ के छ भने पानीदेखि एकदमै डराउने, पानीमा चाहिँ पौडी खेल्न नसक्ने मान्छेहरू त्यो त्यति टाढा चाहिँ पानीमै गएर कसरी नुहाए भन्ने कुराहरू यहाँ धेरैजनाले विश्लेषण गर्नुभएको छ। र मेरो विश्लेषण पनि के भन्छ भने बाटो एकदमै अप्ठ्यारो रहेछ है, अनि यो पनि फेरि लगभग लगभग यो जाडो समयको मौसम है, अनि त्यति टाढा लगभग यस्तो डेन्जर बाटो, एकदमै हात खुट्टा टेकेर जानुपर्ने बाटो, लहराहरू समातेर जानुपर्ने बाटो, कतिपय ठाउँहरूमा त्यस्तो खतरनाक बाटो छ। अनि 2 घन्टा समथिङ, 2 घन्टाभन्दा एबोभ टाइम लाग्दो रहेछ त्यो ठाउँमा पुग्न। त्यो दुई भाइ चाहिँ सल्लाहले त्यति टाढा गएर नुहाए अथवा कसैले जाउँ जाउँ भनेर त्यहाँ लगेर अथवा हत्या गरियो होइन, यसको छानबिन त भोलि पक्कै होला नै, एउटा पोस्टमार्टम रिपोर्ट पनि आउला होइन। तर मैले भन्न खोजेको कुरा के हो भने यी कुराहरू चाहिँ किन एकदमै यी यस्ता कुराहरूमा किन प्रशासनको एकदमै तीक्ष्ण ध्यान जाँदैन होइन, सम्बन्धित निकायको किन एकदमै राम्रो तरिकाले ध्यान जाँदैन भन्ने मेरो भनाइ हो कि होइन।
किन भन्दाखेरि मान्छेहरू पटक पटक हराउनु, मान्छेहरू हराएर मृतक अवस्थामा भेटिनु, कोही एकदमै पागल अवस्थामा भेटिनु, कोही अर्धचेतनशील अवस्थामा भेटिनु, होइन, कोही बलात्कारको अवस्थामा भेटिनु, कोही बलात्कार गरेर मारिएको अवस्थामा भेटिनु। हाम्रो देशमा यो एक ठाउँमा मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्तै घटनाहरूले ग्रसित भइसकेको, यस्तै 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 घटनाले तृप्त भइसकेको देशमा हामीलाई बस्न पनि एकदमै अल्छी लागेर आउँछ, मन भाँचिएर आउँछ। नेपाली भन्न हामीलाई एकदमै गर्व लाग्छ, तर नेपालमा बस्न र यो व्यवस्था, यो सिस्टम र यस्ता घटनाहरूले गर्दाखेरि हामीलाई साँच्चैकै यो नेपाल देश अब हत्याराको भइसक्यो कि, तस्करीहरूको भइसक्यो कि, माफियाहरूको भइसक्यो कि, आतङ्कवादीहरूको भइसक्यो कि, मान्छे मरेको थाहा हुँदैन, मान्छे मारेको थाहा हुँदैन, देशमा कुन बेला के हुन्छ थाहा हुँदैन। बजारमा गएको चेली, बजारमा गएको छोरी चेली साँझ घरमा राम्ररी फर्किँदैन, पानी पँधेरामा पानी लिन गएको चेली घरमा राम्ररी फर्किँदैन, घाँस दाउरा गर्न गएको चेली वन जङ्गलबाट राम्ररी घरमा फर्किँदैन, नुहाउन गएका दाजुभाइहरू घरमा राम्ररी फर्किँदैनन्, मृतक अवस्थामा भेटिन्छन् केही दिन पछाडि भनिसकेपछि अब हामी कसरी सुरक्षित गर्ने कि यो देशमा हामी सुरक्षित छौँ, कस्तो देशमा हामी छौँ, कस्तो व्यवस्थाको भुमरीमा परिरहेछौँ हामी भन्ने कुराहरू हामीलाई एकदमै दुःख लागिरहेको छ। आज लोकतान्त्रिक गणतन्त्र आएको देशमा पनि आज जनताहरूले खुलेर बाँच्न नपाउने, आज खुलेर बोल्न नपाउने, होइन, खुलेर आफूले चाहेका क्रियाकलापहरू गर्न नपाउने हो भने अब गणतन्त्र र लोकतन्त्रको हामीले आवाज कुन सत्तामा, कुन व्यवस्थामा गर्ने हो? के पञ्चायती कालमा हामीले लोकतन्त्र गणतन्त्रको आवाज खोजेर हुन्छ? के निरङ्कुश राजतन्त्रमा गणतन्त्रको लोकतन्त्रको आभास खोजेर हुन्छ? हुँदैन नि। हामीले जुन कुराको आभास पाउनु छ त्यही कुरालाई हामीले ल्याउनुपर्छ, त्यही कुरामा हामीले टेकेर काम गर्नुपर्छ भन्ने हो। तर आज खै हाम्रो देशको व्यवस्था, आज मान्छेहरू जहाँ जाने त्यहीँ हराउने हो। आज मान्छेले मान्छे मारिरहेको छ, आज व्यवस्थाको खै, आज कानुनले कहाँ छ कडाइ गरेको? आज मान्छे मारेका मान्छेहरूलाई 6 महिना पछाडि 7 महिना पछाडि उनीहरूलाई जेलबाट छुटकारा दिइन्छ भनिसकेपछि त्यस्तो गर्नु भनेको के हो त भन्दाखेरि एउटा हत्यारालाई प्रोत्साहन दिनु हो, एउटा बलात्कारीलाई प्रोत्साहन दिनु हो, एउटा अराजक फैलाएर विकृति विसङ्गति र एकदमै देशमा साँच्चैकै नराम्रो नराम्रो कुराहरू समाजलाई उँधोतिर लाने मान्छेहरू, समाजमा एकदम विकृति फैलाउने मान्छेहरू, समाजमा हत्याकाण्ड अपराधहरू फैलाउने मान्छेहरूले हौसला मिल्नुभन्दा अरू सिवाय केही पनि हुँदैन। यो मैले केही मात्रै भन्न चाहेको कि यो सरकारको व्यवस्था र यो सम्बन्धित निकायको व्यवस्था र हाम्रो नेपालको प्रहरी सङ्गठन र प्रहरी प्रशासनले के हेरेर बस्छ यस्तो घटनाहरूमा, होइन? उसले किन एकदमै गहिरो तरिकाले अनुसन्धान गरेर पनि अथवा त्यो गहिरो अनुसन्धान अनुसार कारवाही गर्न नसकेको हो या साँच्चीकै गहिरो अनुसन्धान गर्न नसकेको हो भन्ने मेरो भनाइ हो। आज एसिया महाद्वीपकै एउटा अनुसन्धानमा टप फर्स्ट लेभलमा आउने हाम्रो नेपाल प्रहरी हातमा चुडाहरू लगाएर, पेटीकोटहरू लगाएर, लिपस्टिक गाजल लगाएर घरमा बस्ने भइसक्यो अब, होइन? हामीले छर्लङ्गै देखिरहेछौँ। आज दिनदहाडै पुलिसहरू मारिन्छन् भनिसकेपछि जनताहरू कसरी सुरक्षित छन् भन्ने कुरा हो, होइन? हामीले धनगढीको घटना पनि हेऱ्यौँ, होइन? ड्युटीमा गएको गोविन्द विकलाई ड्युटीमै मारिन्छ, तस्करीहरूबाट मारिन्छ भनिसकेपछि आज प्रहरी नै सुरक्षित छैनन् हाम्रो देशका भनिसकेपछि, आज प्रहरी सिपाही दाजुभाइहरू हाम्रा देशका सुरक्षित छैनन् भनिसकेपछि हामी जनताहरूले कसरी सुरक्षाको आभास गर्ने सरकार, म यो सोध्न चाहन्छु। आज ठुला ठुला हेडक्वार्टरमा बसेर, प्रधान कार्यालयमा बसेर आज ठुला माथिबाट शासनहरू लाद्ने, सानाले शासनहरू लाद्ने मान्छेहरूका टाउकेहरूले नै आज यो गिरोह, ठुलो गिरोह चलाइरहेका छन्। यो अपराधको गिरोह चलाउने, यो अपराध चलाउने, यो अपराधका ठुलो ठुलो टाउकेहरू भनेका नै यिनी नेता मन्त्रीहरू हुन्। यो प्रधान कार्यालयमा बसेर साना साना सिपाहीहरूलाई आदेश दिने मान्छेहरू हुन् भनेर म भन्न डराउँदैन, कति पनि हिचकिचाउँदैन। यिनीहरूबाट यी कुराहरू, यी घटनाहरू घटाइन्छन्, यिनीहरूकै संलग्नमा यस्ता घटनाहरू घट्ने गरिरहेका छन् भनेर म भन्न चाहन्छु। नत्र भने आज खोइ यत्रका यत्रका देशमा यत्रका यत्रा घटनाहरू घटिरहेका छन्, यत्र यत्र अपराधहरू भइरहेका छन्। सरकारको व्यवस्थाले के हेरेर बसेको छ? सम्बन्धित प्रशासन निकायले के हेरेर बसेको छ? किन कारवाही गर्न सक्दैन? किन तत्काल एक्सन लिन सक्दैन? 10 पटक मान्छे चिताएर सोडमा आन्दोलन गरेर नारा जुलुस गरेर मात्र यो देशको व्यवस्थाले त्यो विषयवस्तु, त्यो घटनाप्रति आँखा ठड्याउने हो, त्यो घटनाप्रति बल्ल निहाल्ने हो, आकलन अवलोकन मूल्याङ्कन गर्ने हो र होइन होला नि। हो, त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायको आफ्नो जिम्मेवारी ठाउँ अनुसार सबैले आफ्नो जिम्मेवारी इमान्दारिता तरिकाले गर्ने हो भने यहाँ कुनै पनि गाह्रो छैन। कोही पब्लिक पनि, कोही मान्छे पनि सडकमा आएर नारा जुलुस गर्ने, आन्दोलन गर्ने कोही पनि छैन, कोही पागल छैन। सरकार पागल भएको हुनाले सरकारले होसमा ल्याउनको लागि, यो बेहोस भएको सरकारलाई होसमा ल्याउनको लागि, सुतेको सरकारलाई बिउजाउनको लागि रोडमा आउने गरिरहेछन् नेपाली जनताहरू। नेपाली जनताहरूमा के छ? जनताहरूमा नेपाली हौँ, नेपाली भएर बाँच्नुपर्छ, हाम्रो नेपाल देशलाई नेपाल जस्तै बनाउनुपर्छ भन्ने भावना हाम्रो नेपालीहरूको छ। तर सरकारको र मन्त्रीहरूमा यस्तो देखिँदैन। त्यस कारणले गर्दाखेरि सरकार झकझक्याउनको लागि, सरकारले उठाउनको लागि सडकमा पटक पटक जनताहरूले आवाज उठाइरहेछ।
तर यो सरकारले बुझ्दैन। यसले के भन्छ भन्दाखेरि सरकारको विरोधमा आए, सरकारको विपक्षमा उत्रेर आए, यिनी राजावादीहरू, यिनी काङ्ग्रेसवादीहरू, यिनी समाजवादीहरू, यिनी विप्लववादीहरू, यिनी हरेक किसिमका ट्यागहरू लगाएर सरकारले के भन्छ, उल्टै दोष आरोपण गर्छ नेपाली जनताहरूलाई। प्रत्यक्ष रूपले आज यी घटनाहरूमा पनि आज छानबिन हुँदैनन् भने हामीलाई बुझ्नुपर्छ कि केही न केही घटनामा षड्यन्त्र भएकै हुन्छन्, माथिल्लो हातबाट केही न केही घटनाहरूमा षड्यन्त्र भएकै हुन्छन्, संलग्नता भएकै हुन्छ भनेर हामीले बुझ्नुपर्छ। नत्र भने हामीले छर्लङ्गै थाहा छ कस्ता कस्ता घटनाहरू आज गोप्यमा राखिएका छन्, कस्ता कस्ता घटनाहरू आज देखाइएका छैनन्। ती कुराहरू हामीलाई राम्रोसँग थाहा छ, ती कुराहरू हामीलाई राम्रोसँग छर्लङ्गै थाहा छ। म आज त्यही विषयमै नै बोल्न गइरहेको छु, होइन। विषयवस्तु एउटा भए पनि यी विषयवस्तुहरू एउटै क्याटेगोरीभित्र पर्ने हुन्, एउटै क्याटेगोरीभित्र पर्ने हुन्। त्यस कारणले गर्दाखेरि यो दुई भाइ जुन हाम्रो विजय पौडेलजी र सङ्गम पौडेल हुन्छ, जुन नवलपुरको घटना हो, यो नवलपुरको घटनालाई चाहिँ सम्बन्धित निकायले राम्रोसँग निष्पक्ष छानबिन गरेर पोस्टमार्टमको रिपोर्टलाई निष्पक्ष छानबिन गरेर निष्पक्ष रिपोर्ट लिएर प्रहरीले राम्रोसँग छानबिन गरोस्। घटना एकदमै रहस्यमय लाग्छ। यो रहस्यमय घटनालाई एकदमै प्रहरीको गहिरो अनुसन्धानले, तीक्ष्ण अनुसन्धानले, सूक्ष्म अनुसन्धान गरेर एकदमै पीडित पक्षलाई राम्रोसँग सहानुभूति मिल्ने गरेर साँच्चैकै हत्याराले हत्या गरेको हो भने हत्यारालाई हदैसम्मको कारवाही होस् भनेर चाहिँ म पनि यो कारवाहीको माग गर्न चाहन्छु। किन भन्दाखेरि आज हामी सुरक्षित छैनौँ, भोलि यस्तो घटना म माथि पर्न सक्ला, मलाई हेर्दै हुनुहुन्छ धेरैजना साथीहरूले, होइन, तपाईँहरूमाथि पनि यो घटनाहरू पर्न सक्छ हो भनिसकेपछि तपाईँ हामीहरू सुरक्षित छैनौँ। हामी सिधा साँच्चैकै नेपाली जनताहरू, हामी जनताहरू सिधा आफ्नो गरेर खाने, आफ्नो गरेर खाने, आफ्नो पसिना लडाएर खाने, होइन, आफ्नो मेहनतमा बाँच्ने मान्छेहरू हामी सुरक्षित छैनौँ। अब हाम्रो खुन पसिनामा धेरै मान्छेहरूको आँखा गडेको छ। उनीहरूको एकदमै दिमाग नै यिनको खुन पसिना कसरी चुस्ने हो, यिनीहरूलाई चाहिँ के गरेर चाहिँ तहस नहस बनाउने हो, यिनीहरूलाई कसरी विनाश गर्ने हो। समाजमा अलिकति पनि कसैले केही अलिकति प्रगति गर्न थाल्यो भने खुट्टा तानेर हुन्छ कि उसको हत्या गराएर हुन्छ कि, त्यस्तो त्यस्तो विचारसम्म मान्छेहरू, त्यस्तो त्यस्तो विचारसम्म मान्छेहरू पुग्न थालिसके, त्यस्तो विचारहरूसम्म राख्न थालिसके मान्छेहरू। समाजमा गरिखाएको देख्न नसक्ने मान्छेहरू पनि छन् हाम्रो समाजमा, होइन। मान्छेले केही प्रगति गर्न थाल्यो, एउटा समाजले अर्को समाजभन्दा माथि गएर प्रगति गर्न थाल्यो, एउटा घरको दाइले अर्को घरको भाइभन्दा माथि गएर प्रगति गर्न थाल्यो भने त्यही दुश्मनी हुन थाल्छ। त्यही दाजुभाइहरूले चाहिँ त्यहीँका दाजुभाइहरूले मार्न पछि हट्दैनन् भनिसकेपछि आज हाम्रो विकृति समाज, आज हाम्रो समाजमा यस्तो विकृतिहरू विसङ्गतिहरू किन फैलिरहेछ? 21औँ शताब्दीमा आएर पनि अहिले हामी यति शिक्षित भएर पनि यति हामी मूर्ख किन भइरहेछौँ? आज हामी 50-60 वर्ष पछाडि किन धक्लिरहेछौँ? 50-60 वर्षमा पनि यस्ता घटनाहरू भएका थिएनन् होला जस्तो लाग्छ मलाई। हाम्रा बाजे पुर्खाहरू कति मिलेर बसेकाहरू हामीले आज कहानीहरू सुन्न पाउँछौँ, कथाहरू सुन्न पाउँछौँ, होइन। त्यस्तो त्यस्तो छ भनेपछि आज त हामी त यति शिक्षित छौँ नि त, उहाँहरूभन्दा त हामी त 10 गुणा शिक्षित छौँ भनिसकेपछि आज हाम्रै समाजमा किन यस्तो हुन्छ, किन यस्ता घटनाहरू घट्छन् भनेर मेरो एउटा छुट्टो धारणा हजुरको माझमा राख्न आएको थिएँ। त्यस कारणले गर्दाखेरि म प्रहरीलाई के भन्न चाहन्छु, सम्बन्धित निकायलाई म के भन्न चाहन्छु भने यो जुन यो घटना भएको छ, यो हत्या भएको छ, यो हत्याको एकदमै स्वतन्त्र छानबिन गरेर कारवाहीको माग गर्दछु। पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग राख्दै, मेरो माग राख्दै हजुरले पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै आजको भिडियोलाई बिदा लिन चाहन्छु। हस् त धन्यवाद, नमस्कार, जय नेपाल।